वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्की हुनुहुन्छ। यतिखेर म उहाँलाई स्वागत गर्छु। पूर्ण सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो अघिल्लो पटक हामीले जुन कुराकानी गऱ्यौँ अत्यधिक दर्शकहरूले मन पराउनु भयो, खास गरी यो आस्था राउत प्रकरणमा र प्रहरीको प्रवृत्तिमाथि जुन कुराकानी गरेका थियौँ र यो घटनाक्रम चाहिँ विकसित भएर आस्थाजी आफै आत्मसमर्पण गर्न जानुभएको थियो, प्रहरीले चाहिँ फेरि म्याद थप गराउने प्रक्रियातिर लगेर 4 दिन म्याद थप्यो भन्ने समाचार छ। अहिले हामी कुराकानी गर्दै गर्दा कसरी हेर्नु भएको छ पछिल्लो विकसित घटनाक्रमलाई चाहिँ यहाँले?
गायिका आस्था राउत र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उड्डयनको के भने सुरक्षा चेक गर्न बसेको एकजना महिला प्रहरीको बिचमा भनाभन बाताबाती भएको के भने एउटा के भने घटना थियो। र त्यो घटना वास्तवमा भनेदेखि अलिक महिला प्रहरीले पनि अलिक शिष्टतापूर्वक व्यवहार नगरेको अनि त्योबाट उत्तेजित भएर आस्था राउतले पनि केही अस्वाभाविक व्यवहारहरू पनि गरेको के घटना थियो। तर त्यो जुन घटना दिन त्यो एयरपोर्टमा घटेको घटना थियो, त्यो त्यत्रो ठुलो गम्भीर प्रकृतिको नेपाल कुनै कानुनले अपराध नै के भनेदेखि घोषित गर्ने अपराधै हुने किसिमको त्यो के भने घटना के भनेदेखि थिएन। यो के भनेदेखि खालि के भने दुईटा महिलाहरूको बिचमा के भनेदेखि एउटा इगो टसल हुन्छ नि, एउटा गायिका महिला अर्को प्रहरी महिलाको बिचमा एउटा के भने इगो टसलको
होइन, ठिक छ। अब त्यो घटना ठिक छ, अब त्यो विषयमा त हाम्रो काफी बहस भइसकेको छ होइन।
अब म त्यही भन्दैछु त्यसको विषय
सरहरूले पनि आवाज उठाउनु भयो, सायद त्यसको प्रतिक्रिया स्वरूप सबै एउटा बौद्धिक जमातले चाहिँ त्यो कोणबाट बहस उठिसके पछाडि प्रहरी केही नरम भएको हो कि जस्तो छनक देखिन्थ्यो। जस्तो पक्राउ गर्नुभन्दा पनि परिवारको स्वीकृतिमा परिवार आफैले लिएर आउँछ भन्ने सम्म त पुगेको थियो। त्यसले मान्छेले अलिकति नरम रूपमा प्रस्तुत होला कि यो विषय चाहिँ त्यति लम्बेर नजाला कि मिलापत्रमा छुट्ला कि भन्ने खालको एउटा आम रूपमा अनुमान विपरीत प्रहरीले 4 दिन म्याद थप्नलाई प्रस्ताव लानुले के सङ्केत गर्छ त अब?
हो, म तपाईँलाई भन्दैछु त्यो अघिको मैले भनेको कुरालाई निरन्तरता कम्प्लिट गयो भने तपाईँको भनाइको पनि उत्तर आउँछ। त्यो सामान्य कुरामा के हो भने प्रहरीले एउटा त्यो विषयलाई एउटा प्रेस्टिजको विषय बनाएर अथवा बदलाको भावबाट के भनेदेखि उत्प्रेरित भएर तुरुन्त के भने आस्था जुन त्यति बेला के भने आस्था राउत सिक्किममा रहेकी थिइन्, तुरुन्त के भने पक्राउ गर्ने भनेर जिल्ला प्रशासन कार्यालयबाट उसले के भने अनुमति पनि लिएको थियो। र त्यो अनुमति लिनु नै के थियो भने प्रहरीको एउटा के भने पूर्वाग्रह अनि त्यसपछि प्रेस्टिजको के भने इस्यु बनाएको र अर्को भनेको के भने बदलाको भावबाट उत्प्रेरित भएर के भने त्यो के भने आस्था राउतको विरुद्धमा त्यो काम कारवाही के भने गरेको थियो। त्यसको विरुद्ध के भने आम जनताको के भनेदेखिबाट के भने आम जनता, नागरिक समाज र यो कानुनी समाजबाट पनि त्यसको के भयो भने धेरै के भने प्रहरीको आलोचना भयो। प्रहरीले यसको चाहिँ जुन अधिकार हो त्यो अधिकारको दुरुपयोग गरेर एउटा नागरिकलाई के भने हेरेसमेन्ट गर्न खोज्दैछ, एउटा झुट्टा मुद्दामा के भने फसाउने के भनेदेखि कोसिस गर्दैछ भन्ने आलोचना भयो। आलोचना भएपछि तपाईँले भने जस्तै आम नागरिकको एउटा धारणा के हो भने नागरिक चाहिँ एउटा जनताप्रति उत्तरदायी, जनताको लागि नै खडा गरिएको प्रहरी संस्था भएको हुनाले प्रहरीको के भने माथिल्लो तहदेखि माथिल्लो तहले यो के हो भने यो नागरिकको आवाज त्यो आलोचनालाई सुनेको होला भन्ने किसिमको मान्छेले अनुमान गरेको थियो। र यो कुरा त यति आएको थियो कि आस्था राउतलाई के भने उनको परिवारजनहरूलाई के भने द्वारा के भने प्रहरीमा के भने पेश गर्ने गरिसकेपछि उनलाई एउटा मेलमिलापको वातावरणमा यो केसलाई अगाडि नबढाउने रूपमा यो केसलाई के भने टुङ्ग्याउने भन्ने कुरा पनि सुनिएको थियो। अनि त्यो सुनेको हुँदामा अनि धेरै मान्छेको अनुमान के थियो भने प्रहरी के भने एउटा आफ्नो पहिलोपल्ट के भने गरेको गल्तीलाई करेक्सन गर्ने दिशामा प्रहरी गएको छ भन्ने किसिमको आम मान्छेको के भने मूल्याङ्कन गरिरहेको थियो। तर अब आज के भने जब आस्था राउत आइसकेपछि प्रहरीले के भने पक्राउ गर्ने, त्यसपछि जिल्ला प्रशासन कार्यालयबाट के भने 4 दिन जुन म्याद थप्नको लागि के भने गर्यो, जहाँ कि यो केसमा 4 दिन म्याद थप्नुपर्ने आवश्यक छैन कि भोलि नै यो मुद्दाको विषयमा एउटा बयान गराएर लग्दै पनि हुन्छ, मेलमिलापमा टुङ्ग्याइदिए पनि हुने किसिमको के मुद्दा हो। तर के भने जुन 4 दिन म्याद थपेकोबाट चाहिँ के देखिन्छ र अनि फेरि अहिले भर्खरै यो आस्था राउतलाई पक्रिसकेपछि केही प्रहरी अधिकृतहरूको केही समाचार सामग्रीमा केही कुराहरू आएको छ, त्यसले देख्दाखेरि के देखिन्छ भने प्रहरी आस्था राउतलाई दण्डित गर्ने मनस्थितिमा छ, बदला लिने मनस्थितिमा छ, उनलाई के अरे दुःख दिने मनस्थितिमा छ र नागरिकहरूको आवाज, जनताको आवाज सुन्ने पक्षमा के भने छैन। त प्रहरी भनेको के भने हामी के भने जनताले जसकोले जेसुकै भन्नुहोस्, नागरिकले जेसुकै भन्नुहोस्, हामीले के भनेदेखि हामीसँग प्रश्न उठाउने, हामीसँग औला ठडाउनेलाई हामी दुःख दिन, थुनामा राख्न हामी के भनेदेखि सक्छौँ भन्ने के भने सन्देश दिन के भने खोजी जस्तो पनि लाग्छ।
जस्तो अब यी सबै कुराहरू भइरहँदाखेरि 4 दिन म्याद थप्नुको पछाडि चाहिँ प्रहरी कानुन अनुसार अथवा एउटा कुनै त्यो त्यसमा पनि आकर्षित हुने कानुन त केही होला, फसाएर छोड्ने या दण्डित गरेरै छोड्ने भन्ने मनस्थितिमा पुगेको हो त ठ्याक्कै।
अब यस्तो हुन्छ हेर्नुहोस्, अब तपाईँलाई यसको एउटा तपाईँलाई प्रक्रियागत कुरा गर्छु। यो के भने
उठाउन
जति पनि के भनेदेखि फौजदारी मुद्दाहरू हुन्छन्, आपराधिक के भनेदेखि घटनाहरू हुन्छन्, त्यस्तोमा अनुसन्धान गर्ने, मुद्दा चलाउने अनि त्यसपछि के भनेदेखि कारवाही गर्ने अख्तियारी कानुनले कसलाई दिएको हुन्छ भने प्रहरीलाई के दिएको हुन्छ। तर त्यो प्रहरीलाई दिएको त्यो कारण के हो भने प्रहरीलाई यति के भनेदेखि व्यावसायिक बनाइएको हुन्छ, यति उसलाई के भने ट्रेनिङ दिएको हुन्छ, यति उसलाई के भने शिक्षा दिएको हुन्छ कि त्यो के भने प्रहरीलाई दिएको जुन अधिकार छ त्यो अधिकार के भने प्रहरीबाट दुरुपयोग हुँदैन भन्ने विश्वास मान्यतामा त्यो प्रहरीलाई दिएको अधिकार हो। किनभने कोही प्रहरीले के भने कुनै मान्छेलाई ज्यान मुद्दा चलाउन सक्छ, कुनै मान्छेलाई के भनेदेखि ढाका मुद्दा चोरी मुद्दा चलाउन सक्छ, त्यत्रो के अधिकार दिएको छ। तर के विश्वास गरिन्छ भने प्रहरीले आफूलाई प्राप्त भएको जो अधिकार छ त्यसको के भने दुरुपयोग गर्दैन भन्ने विश्वास दिन्छ। तर कैयौँ घटना तपाईँ देख्नुहुन्छ हाम्रो देशमा मात्रै होइन कि प्रहरीले के भने आफूलाई प्राप्त गरेका जो अधिकारहरूलाई दुरुपयोग गर्दाखेरि पूर्वाग्रही भएर बदला लिने भावबाट प्रेरित भएर गराउने कैयौँ नागरिकहरूले के भनेदेखि धेरै दुःख पाएका घटनाहरू पनि के छन्। भएको हुनाले अब यहाँ त के हो भने यहाँ त प्रश्न के थियो त भन्दाखेरि एउटा महिला प्रहरी र एउटा गायिकाको बिचमा विवाद थियो। अब यहाँ के भने महिला प्रहरीलाई के भनेदेखि गायिका आस्था राउतले केही कुरा के भने उनले बोलिन् भनिन्, त्यसको आधारमा के भने महिला प्रहरीप्रति दुर्व्यवहार भयो भनेर अहिले के भनेदेखि प्रहरीले मुद्दा अगाडि बढाएको छ। पहिलो कुरो त के भने प्रहरी आफै नै आफ्नो लागि अहिले मुद्दा चलाइरहेको छ नि त, आफ्नै के भने कर्मचारी उप कारबाही के भने यस्तो किसिमको दुर्व्यवहार भएको भनेर उसले मुद्दा चाहिँ यसमा त धेरै प्रहरीले के भने एउटा सचेततापूर्वक सावधानीपूर्वक के गर्नु पर्थ्यो भने कि कोही मान्छेले पनि आफ्नो के भने पक्षमा
जस्तो छ नि सर, यसलाई अर्को साइडबाट हेर्दा पक्राउ पुर्जी जारी भइसकेको थियो अलरेडी, त्यो चाहेर थियो नचाहेर अथवा त्यो उपयुक्त थियो थिएन, त्यो फरक पार्ने थियो, भइसकेको थियो नि त। तर त्यसलाई एउटा निचोडमा लानको लागि पनि त यतिसम्म त प्रहरीले गर्नु पर्थ्यो होला। त्यसलाई हामीले अलिकति सफ्ट वेमा सोच्न मिल्छ कि मिल्दैन?
होइन, तपाईँलाई एउटा त पहिलो कुरोको नै यो के भने यो के भनेदेखि दुर्व्यवहार त्यो के भनेदेखि मुल्की अपराध संहिताको दफा 118 अनुसार के भने दुर्व्यवहार भन्ने शब्द छ नि त्यो ऐनमा, दुर्व्यवहार गरेकोमा मुद्दा कारबाही गरेको भनेर के भने भनेको छ। यो दुर्व्यवहारको परिभाषाभित्र तँलाई दुर्व्यवहार भन्दा दुईटा पक्ष बिचमा चर्को स्वरले सार्वजनिक ठाउँमा के भनेदेखि एकअर्काका के भनेदेखि कुराकानी गरे, एकअर्कालाई भनाभन गरे भने पनि त्यो दुर्व्यवहार भयो भनेर मानिदिने हो भने त यहाँ दैनिक के भने हजारौँ हजार के दुर्व्यवहारका केसहरू बन्ने अवस्था हुन्छ। त्यसकारण त्यो केस त के भने दुर्व्यवहारको परिभाषाभित्र दुर्व्यवहार हुनको लागि कम्तीमा पनि मुखले बोलेर मात्रै भएन क्या, केही न केही शारीरिक के भनेदेखि हातपात भएको अलिकति गम्भीर प्रतिको के भने घटना हुनुपर्छ अनि मात्रै त्यसलाई दुर्व्यवहार मानिन्छ। होइन भने त सामान्य कुरालाई पनि दुर्व्यवहार मान्ने हो भने त दैनिक जस्तो हजारौँ हजारौँ मुद्दा के चलाउनु पर्ने हुन्छ। अब कोही मान्छे के भनेदेखि कार्यालयमा के भने आफ्नो नागरिक सेवा लिन जान्छ, कर्मचारीले के भने ढिलो डालो गर्छ अथवा राम्रोसँग रेस्पोन्स गर्दैन। अब भन्यो के भनेदेखि जनता के भने नागरिकले गरेको भने यो काम किन तिमीले ढिलो गरिदिने, मेरो काम चाँडो गरिदेऊ भनेर अलिक चर्को स्वरमा भन्यो, केही गाली नै गर्यो अरे, त्यसैमा कर्मचारीलाई दुर्व्यवहार गर्यो, प्रहरीलाई दुर्व्यवहार गर्यो भनेर मुद्दा के भनेदेखि चलाइदिने के थाल्ने हो भने त त्यो अराजकता हुन्छ। भएको हुनाले पहिलो कुरो त प्रहरीले नै कि यो मुद्दा चलाउन नहुने मुद्दा चलायो, यो के भनेदेखि यो गलत के भनेदेखि कसरत गर्यो, आफ्नो अख्तियारको दुरुपयोग गर्यो। अब दोस्रो फेरि के हो भने ऐनमा यस्तो व्यवस्था गरेको चाहिँ कहिलेकाहीँ प्रहरीले मिस्टेक गर्न सक्छ, गल्ती गर्न सक्छ, प्रहरीले आफ्नो अख्तियारको दुरुपयोग गर्न सक्छ। त्यसकारण कुनै पनि नागरिकलाई पक्राउ गर्नुभन्दा अगाडि पक्राउको लागि के हो भने अनुमति के भने लिनुपर्छ मुद्दा हेर्ने अधिकारी समक्ष। अब यहाँ के अरे प्रहरीले के भने अधिकारीले कोसँग अनुमति लियो त भन्दाखेरि यो मुद्दा हेर्ने अख्तियार चाहिँ कोसँग छ भने जिल्ला प्रशासन कार्यालयमा अख्तियारी छ। तर त्यो मुद्दा हेर्ने अधिकारीले प्रहरीलाई पक्राउ गर्ने अनुमति दिँदाखेरि पनि प्रहरीले ल्यायो त्यसकारण मैले दिएँ भन्नै पाउँदैन। कानुनले के भन्छ भनेदेखि मनासिब पक्राउ गर्नुपर्ने मनासिब कारण भए मात्रै उसले अनुमति दिनुपर्छ। या त के देखियो
ए भनेपछि समस्या प्रहरीमा मात्र त होइन रहेछ नि त, खालि हामी प्रहरी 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 आस्था भन्ने, तर यसको स्टेक होल्डर अर्को पक्ष पनि रहेछ नि त।
होइन, यहाँ त के होइन, प्रहरी होइन, प्रहरीले आफ्नो अख्तियारको दुरुपयोग गरेर कोही मान्छेलाई गलत तरिकाले पक्राउ गर्न चाह्यो भने त्यसलाई के अरे चेक गर्ने कहाँ हो त? मुद्दा हेर्ने अधिकारी भनेको अरू मुद्दा छ भने अदालतले। अब अर्को के भने अहिले यो मुद्दा भनेको कहाँ त भने जिल्ला प्रशासन कार्यालय, उसले के भने मनासिब कारण हेर्नुपर्छ पर्दैन। कागजै नहेरिकन एउटा नागरिकलाई थुन्नु पर्यो भनेर प्रहरीले अनुमति माग्न गएको छ, त्यो के भने कस्तो केस हो, जुन ऐन अन्तर्गत उसले के भने मुद्दा चलाउन खोजेको छ त्यो कसुर हो कि होइन, केही नबुझिकन के भने खत्तै सही गरिदिने, त्यस्तो पनि गैर जिम्मेवार पूर्ण हुन्छ मुद्दा हेर्ने अधिकारी। त्यस कारण यो प्रश्न त पाएर के हुने भने यो न्यायिक अधिकार भनेको यो प्रशासनलाई दिनु हुँदैन है, यसको दुरुपयोग हुन्छ। सिडिओ कार्यालय अथवा जिल्ला प्रशासन कार्यालयमा यस्तो अख्तियार धेरै दुरुपयोग भएर नागरिकले दुःख भयो। पहिला के थियो पञ्चायतकालमा भन्नुहुन्छ भने कि कोही मानिसले के भने गभर्मेन्टले के अरे महँगी भएको हुन्थ्यो, महँगीको विरुद्धमा हुन्थ्यो अथवा विभिन्न कुराले गर्दा विद्यार्थीहरूले के गर्थ्यो भने जुलुसहरू गर्थे। अनि प्रहरीले सार्वजनिक अपराध अन्तर्गत के भनेदेखि पक्राउ गर्थ्यो। उसले त जुलुस गर्ने अधिकार त छ, आफ्नो भन्ने अधिकार त संविधानले दिएको छ। अनि प्रहरीले बनावटी कुरा के बनाइदिने भने कि प्रहरीलाई के भने तिनीहरूले के भनेदेखि हातपात गर्न खोजे, गाली गरे भनेर कृत्रिम कुरा के भनेदेखि उल्लेख गर्ने, अनि त्यसपछि थुनामा राखिदिने, सिडिओले पनि थुना राख्ने, यस्तो किसिमको गलत अभ्यास त्यति बेला भएको थियो, निरङ्कुश अभ्यास भएको थियो। अब अहिले के भयो भने यो त अधिकार दिनै हुँदैन थियो यस्तो के अधिकार के जिल्ला प्रशासन कार्यालय, जुन जिल्ला प्रशासन कार्यालयले यो अधिकारको ऐनको उद्देश्य मर्म भावना विपरीत के भनेदेखि नागरिकलाई के थुन्ने के भनेदेखि अख्तियार अथवा अनुमति दिन्छ भने त सही प्रयोग भने दोस्रो कहाँ मिस्टेक भयो भने उसले के भनेदेखि पक्राउ गर्ने म्याद थप्ने नै गल्ती हो। अब त्यसपछि पुलिसले आज के हो अनुमति दियो, दिएपछि के भने प्रहरीले कहाँ लग्यो त भन्दाखेरि फेरि हामी अनुसन्धानको लागि के भने थप थुनामा राख्नको लागि अनुमति माग्नलाई फेरि सिडिओ कार्यालयमा गयो। गएपछि अब हेर्नु पर्छै पर्दैन, आस्था केस आस्था राउतमाथि प्रहरीले लाउन खोजेको के कसुर के हो त्यो के भनेदेखि के अरे कानुनले के भने कानुन अनुसारको के भनेदेखि उसले मुद्दा चलाउन खोजेको छ कि छैन, के हो, मनासिब कारण छ कि छैन, कानुनसँग छ कि छैन भनेर हेरेर मात्रै के भने म्याद थपिदिनु पर्नेमा नहेरी के भनेदेखि प्रहरीले लग्यो 4 दिन म्याद थपिदियो। अब यस्तो पनि अख्तियारीको दुरुपयोग प्रहरीले त गर्यो गर्यो, मुद्दा हेर्ने अधिकारी के भनेदेखि प्रमुख के भने जिल्ला प्रशासन कार्यालयले पनि त्यसको के भने अख्तियारको के भनेदेखि दुरुपयोग गरौँ गर्दाखेरि अब अहिले के हो त आस्था राउतलाई प्रहरीले के हो 4 दिनसम्म थुनामा राख्न के सक्ने के अवस्था हो। अब यहाँ के थुनैमै राख्नुपर्छ भन्ने जरुर छैन क्या। कानुनले के भन्छ भने कुनै मान्छेलाई पक्राउ पर्नुपर्ने आवश्यक भएमा होइन भनेदेखि उसले तारिखमै राखेर पनि आस्था राउतलाई आजै के भने थुनामा राख्नुपर्ने जरुरी थिएन। के थियो त भने आज हेऱ्यो प्रहरीले पक्राउ गर्यो, गरिसकेपछि लिएर गएर तै के भनेदेखि त्यसपछि अब अहिले नै भन्नु उसलाई 4 दिनमा त अहिले पनि प्रहरीले के सक्छ भनेदेखि सरकारी वकिलको अनुमति लिएर आस्था राउतलाई तारिखमा राखेर नै मुद्दाको के भनेदेखि अनुसन्धान गर्न सक्छ। थुनैमै राख्नुपर्छ भन्ने कानुनमा छैन। तर यहाँ त के छ नेपालको के भने प्रहरीले अहिले प्रयोग गर्ने भने नागरिकलाई एउटा थर्काउनलाई सामान्यभन्दा सामान्य घटनाहरू छन् भने के गर्ने त भन्दाखेरि थुनामा के पहिला थुन अनि सुन, या त के भने पहिला सुन अनि पो थुन। कुनै हुन्छन् ठुल्ठुला गम्भीर अपराध हुन्छन्, ज्यान हुन्छन्, डाका हुन्छन्, यस्ता किसिमका अपराधहरू हुन्छन् जुन अपराधमा के भने नथुनी नहुने के भनेदेखि अवस्था छ, त्यहाँबाट के भनेदेखि अभियुक्त के भने भागेर जाने सक्ने स्थिति छ भने त्यस्तामा के भने थुनैमा राखेर गर्नु। ऊ त ऊ भनिरहेको छ आस्था राउत, उसको परिवारजनले के भनिरहेको छ भने आस्था राउतलाई हामी आत्मसमर्पण गराउँछौँ, प्रहरीमा हामी हाजिर गराउँछौँ। अब फेरि त्यस्तो सामान्य कुरो काहीँ भागेर जाने कुरो पनि यसको स्थिति त होइन। भएको हुनाले दोस्रो त के अरे जिल्ला प्रशासन कार्यालय
जस्तो मनोविज्ञानको हिसाबमा त आस्थाको परिवार अलिकति कमजोर मनोविज्ञानमा देखियो नि होइन, उहाँको बुवाहरू हुँदै मिडियामा आउनुभयो, हामी आफै आत्मसमर्पण भनेको त्यो कमजोरीमा पो प्रहरी प्रशासनले खेल्न खोज्यो कि उहाँले पनि कानुन बमोजिम हुने जुनसुकै खालको सजाय पनि म सहर्ष स्वीकार गर्छु भनेपछि अलिकति कमजोरीमा नै मान्छेले खेल्ने हो, त्यो एउटा मनोविज्ञानमाथि खेल भयो कि भएन होला त?
अब हेर्नुहोस्, अब यही अब एकदम त्यही हो। अब तै यो तै तपाईँ हेर्नुहोस् मान्छे कस्तो छ भन्नुहुन्छ भने कि अहिले तपाईँलाई कोही मान्छेलाई बदला के नै लिनु पर्यो भने म के अरे प्रहरीमा लगेर तँलाई थुनिदिन्छु भनेपछि प्रहरीमा थुनिने साथ मेरो सम्पूर्ण यो सामाजिक इज्जत प्रतिष्ठा गयो भनेर मान्छे थुरथुर काम्छ। अरू बेला कैयौँ कुरामा कहीँ डराउँदैन, तर प्रहरीको एउटा के भने हलदारले प्रहरीले लगेर के भनेदेखि एक घन्टा के भने थुनिदियो भनेदेखि प्रहरीमा के भने गइसकेपछि मेरो सम्पूर्ण इज्जत जम्मै समाप्त भयो भन्ने हाम्रो सामाजिक मनोविज्ञान छ। मान्छे के भने आउँछ हाम्रो वकिल छ भने ए बा तपाईँ प्रहरीमा गएर तपाईँलाई कुरा राख्नलाई किन डराउन्छ भन्छ, थरथर काम्छ दान किन जान्छ। अब त्यो जुन संस्था नागरिकको सुरक्षाको लागि खडा भएको छ, जुन संस्था नागरिकको हितको लागि गएको छ, त्यहाँ जान मान्छे किन काम छ? गल्ती नगरेर काम छ, हामी चाहिँ वकिल छ हामी जाइदिनु पर्यो भन्ने काम छ। ए बा त्यसो भने के हो, नेपाल प्रहरी भनेको आतङ्कको रूपमा रहेको छ आम नागरिकको बिचमा।
त्यो त यसो थियो नि त सर, होइन जस्तो प्रहरीप्रतिको छाप भनेको हो, धेरै राम्रो काम गरेको छ, दक्षिण एसियामै उत्कृष्ट भन्छन् के के के, तर मान्छेले चाहिँ आम रूपमा गाउँतिर अब सुन्ने भनेको त प्रहरीले चाह्यो भने जस्तोलाई पनि फसाइदिन सक्छ, जसरी नै फसाइदिन सक्छ, त्यतिकै लगेर चरेस र के गोजीमा हालेर फसाइदिन सक्छ भन्ने खालको कुरा त सुनिन्छ नि त फेरि, अनि मान्छे नडराउने त।
त्यो भएको नि सुन, अब हो होइन, यही होइन, यो दिनु हुँदैन। तपाईँ के भने प्रहरी भनेको के हो भने जनताप्रति जनताको लागि खडा गरिएको के भने संस्था हो, जनताको लागि खडा गरिएको के भने संस्था हो।
एकछिनमा सक्छु है, प्लिज डिस्टर्ब नगर्ने।
जनताप्रति के भने उत्तरदायी हुनुपर्छ, नागरिकप्रति के भने उत्तरदायी हुनुपर्छ, संवेदनशील के भने हुनुपर्छ। यदि प्रहरीको अहिले प्रवृत्ति के देख्यो त, अहिले यो के हो त, अहिले प्रहरीमा देखा परेको छैन। हामीले त किन 46 सालपछि प्रजातान्त्रिक हो, प्रहरीमा पनि के भनेदेखि लोकतान्त्रिक हो, प्रजातान्त्रिकरण भयो, मानवाधिकारको सम्मान गर्न थाल्यो भन्ने हाम्रो के धारणा थियो नि। तर यसले के देखाउँछ भने अहिले पनि फेरि यसको मतलब सबै प्रहरी अधिकृतहरू त्यस्तै छन् भन्ने मेरो पनि होइन है, कोही धेरै सुधार भएको छ। तर अहिले पनि प्रहरी प्रशासन, प्रहरीका माथिल्लो तहका अधिकृतहरूमा अहिले पनि के देखा परेको छ भने त्यो पञ्चायतकालीन जुन भूत छ नि, जनतालाई के भने तर्साएर तर्साउने, जनताको साथी होइन, जनतालाई के भने आफूलाई के भने एउटा भएको प्रायोगिक भएको रूपमा के भने खडा गर्ने जुन किसिमको एउटा भूत हो, त्यो भूत अहिले पनि के भने गइसकेको छैन। कहिलेकाहीँ बिउजिन्छ भन्ने कुरा हो। भएको हुनाले होइन भने यति के सामान्य कुरामा जहाँ के भनेदेखि दुईवटा महिलाहरूको बिचमा सामान्य बाताबाती भयो, हातपात भएको होइन, के होइन, यसमा प्रहरीको माथिल्लो तहका के भने अधिकृतहरूले प्रेस्टिजको इस्यु बनाएर मुद्दै चलाउने भन्ने स्थिति भने त्यो त डरमर्दो स्थिति हो। भोलि भन्नुहोस् कुन मान्छे नागरिक सुरक्षित हुन्छ? कुनै एउटा प्रहरी अधिकृतलाई के भनेदेखि रिस उठ्यो, यसलाई दुःख दिनु पर्यो भनेर जुनसुकै मुद्दामा फसाए पनि भयो नि त, जुनसुकै मुद्दामा कारवाही गर्दा नि भयो नि त। राज्यले के भने नागरिकको सुरक्षा गर्ने कि नागरिकलाई के भनेदेखि शान्तिपूर्ण तरिकाले बाँच्ने वातावरण बनाएको उसलाई के भय त्रासमा बाँच्ने?
जस्तो
पुलिस देख्दै के भने पुलिस देख्दै मान्छे के भने आतङ्कित हुनुपर्ने।
प्रहरीले एउटा मौका त पाएको थियो नि होइन, अब हामी पक्राउ गर्दैनौँ आफै आउनुहोस् भनेर। आज सायद मिलापत्रमा अलिकति सफ्ट वेमा गइदिएको भए त्यो मौका पनि गुमायो प्रहरीले आज।
अब तपाईँले अघि भन्नुभयो कि होइन, अब यहाँ यस्तो भइसक्यो, यस्तो आस्था राउतको त्यो परिवारको बुबाको पनि मैले हेरेँ रुँदै कराउँदै, ए बाबा एउटा नागरिक त आफ्नो अधिकारले उभिन सक्नु पर्दैन, उसको परिवार। अब अर्को मैले के देखेँ भने कतिको यो होला बाबा, त्यो आस्था राउतको केही थिएन के भनेदेखि सामान्य कुरा थियो। यत्रो कलाकारको सङ्घ संस्था छ, कलाकारहरू छ, खोइ त्यसको अधिकारको विषय बोल्छ, बरु हामीले बोल्थ्यौँ, खोइ बोल्छ त, सबै मरेको छ। एउटा नागरिकको स्वतन्त्रता के भने हरण गर्ने कुरा भनेको त्यो सानो गम्भीर। तपाईँले भन्नुहोस् के भने कुनै मान्छेलाई एक घन्टा पनि उसको स्वतन्त्रता गलत तरिकाले गैर कार्य रूपमा हरण गर्नु भनेको त्यो मान्छेको लागि ठुलो आघात किन पुर्याउने हो। अब अहिले हेर्नुहोस् के भने अब आस्था राउतलाई अहिले त के भने थुनामा राखेको छ, उसको मनस्थिति, उसको परिवारको मनस्थिति, उसका आफन्तजनको मनस्थिति अनि उनलाई हेर्ने सामाजिक दृष्टिकोण कति क्षति गर्यो, त्यो क्षतिपूर्ति हुन्छ। त्यो भएको हुनाले के भनेदेखि प्रहरी यस्तो कुरामा जो संवेदनशील हुने कुरामा आफ्नो अधिकारको प्रयोग गर्दाखेरि प्रहरीले जुन के भनेदेखि कानुनले जुन अधिकार, जुन विश्वासमा अधिकार दिएको छ त्यसको के भने दुरुपयोग गर्नु। अब यसले एउटा प्रश्न के उठाएको छ यो केसले, मलाई लाग्छ भने कि आवश्यक अथवा प्रहरी कहिलेकाहीँ के भनेदेखि भड्किन्छ, अख्तियारको के भने दुरुपयोग गर्छ र नागरिकलाई के भनेदेखि दुःख दिनको लागि प्रहरी के भनेदेखि अग्रसर हुन्छ। त्यसकारण के अब प्रहरीको विषयमा एउटा सार्वजनिक बहसको विषय, कानुनलाई अहिले के भनेदेखि जुन अख्तियार के भने प्रहरीलाई के दिएको छ, त्यो प्रहरीलाई दिएको अधिकार प्रहरीको अधिकृतदेखि लिएर तल जवानसम्मले कति इमान्दारीपूर्वक के भने पालना गरेको छ, छ कि छैन?
कसैलाई स्वेच्छाचारिता होइन। आज के भने देशका प्रधानमन्त्री के भने ओलीको कति आलोचना भइरहेको सुनिरहेछन् नि त, प्रहरीले सुन्न नहुने? अनि मेरो के भने कसैले आलोचना गर्यो मेरो विषयमा के भने कुनै एउटा के भने कसैले मलाई डन्डे भनौँ बन्दुके भनौँ भनेर अनि त्यसलाई चाहिँ म ठिक गरेर छोडिदिन्छु, म देखाइदिन्छु भन्ने किसिमको त्यो गलत। त्यसकारण अब एउटा के भने प्रहरीलेबाट जसरी के भने अख्तियारको दुरुपयोग गर्ने जो यस्तो किसिमको जो प्रवृत्ति छ, यो प्रवृत्ति कसरी नियन्त्रण गर्ने हो? यो गर्ने त सरकारले गर्नु पर्यो, गृह मन्त्रालयले गर्नु पर्यो। यो प्रश्न चाहिँ उठ्यो र यदि के भने कुनै प्रहरीले, चाहे जुनसुकै तहको प्रहरी अधिकृत होस्, यदि अख्तियारको दुरुपयोग गरेर नागरिकलाई दुःख दिने नियतले बदलाको भावले यदि यस्तो काम गरेको छ भने यो चाहिँ के भनेदेखि कारबाही गर्ने, कारबाहीको के भने भागी बनाउने व्यवस्था नगर्ने हो भने त नागरिक त असुरक्षित। आज के भने आस्था राउत आज के भने गइन्, अब भोलि त के भनेदेखि तपाईँलाई के भनेदेखि हरेक नागरिक त त्यो रिस्कमा पर्छ नि। नागरिकले त बोल्नै कुरा डराउँछ, प्रहरीसँग त तपाईँले छलफलै गर्नु भएन। प्रहरीले चाहिँ बडा लिनुपर्ने, जनताले लिनुपर्ने सेवा पुरा गरेन भने मेरो तपाईँले किन यो पुरा गर्नु भएन तपाईँले भने अलिक ठुलो स्वरले भनिदियो भने प्रहरीले लगेर एउटा मुद्दा लगेर चलाइदिए भइगयो नि त। यस्तो पनि हुन्छ।
जस्तो अब कानुनी प्रक्रिया चाहिँ के छ? जस्तो अगाडि त बढ्यो होइन, कुरा अगाडि बढिसके पछाडि अब 4 दिनको लागि म्याद थप भएको छ, त्यसभन्दा आफ्टर that के के हुनसक्छ? भोलि कारवाहीकै रूपमा अगाडि बढ्यो भने कस्ता के छ कानुनी व्यवस्था, के हुन्छ
अब यसो हुन्छ, अब यो के हुन्छ नि, यो मुद्दा त तपाईँलाई प्रहरीले उसमा के भनेदेखि जिल्ला प्रशासन कार्यालयमा बुझाउँछ। बुझाएपछि आस्था के भने राउतलाई के भने थुना राख्न के भने मिल्दैन, उसँग के भने धरोटी मागेर उसलाई के भने छोडिदिनु पर्ने हुन्छ, थुनामा राख्न मिल्दैन। र धरोटी आएपछि ऊ बाहिर के भने आउँछिन्। तर के हो भने मुद्दाको हिसाबले त आस्था राउतको केही त्यस्तो किसिमको हुन सक्ने अवस्था के भने छैन। भोलि गएर के भने उसले के भने जिल्ला प्रशासन कार्यालयले दायाँ बायाँ गरे पनि त्यो उप पुनरावेदन पनि लाग्छ, त्यहाँबाट के भने अदालतबाट उनले के भने सफाइ पाउन सक्ने अवस्था रहन्छ। भएको हुनाले के भनेदेखि त्यो त ठुलो कुरा होइन। आस्था राउतलाई यस मुद्दामा केही पनि हुँदैन, हुन सक्ने स्थिति छैन कानुन रूपमा, तर दुःख त पाइयो नि त।
यो 4 दिन हिरासत राखेको अनुभव बटुल्ने मौका पाइनु उनले होइन?
अनुभव होइन सर, तपाईँले एक दिन तपाईँलाई थुना राख्यो भने के महसुस गर्नुहुन्छ? एक घन्टा तपाईँलाई कुनै कोठाबाट तपाईँ बाहिर ननिस्किनुहोस् भन्नुभयो भने त्यो एक घन्टाको स्वतन्त्रता तपाईँले पाउँदा के गर्नुहुन्छ?
तर प्रहरीले खोजेको त त्यही त देखियो नि, सबक सिकाउनलाई होइन?
सुन्नु, त्यस कारण खै त त्यो विषयमा के भने नागरिक समाज बोलेको, कलाकारहरू बोलेका, अब एउटा एक थरी त कस्तो बोलिरहेका छन् भने आस्था राउतले ठुली भएर गीत गाएर के घमण्डी, त्यस कारण राखेको ठिक छ भन्छ। ल कस्तो सोचाइ होला। अब उसले सोच्दैन कि प्रहरीले गलत तरिकाले आफूलाई के भने एक दिन थुनामा राखिदियो भने त्यसको पीडा कति हुन्छ होला भन्ने कुरा सोच्दैन नि। त्यो भएको हुनाले यो यसले केसले के हो भने अब मेरो संक्षिप्तमा भने यो केसको केवलले के देखाएको छ भने प्रहरीले आफ्नो जुन कि अख्तियारी हो त्यसलाई गलत तरिकाले प्रयोग गरेको छ, त्यसको दुरुपयोग गरेको छ, नागरिकलाई तर्साउने हिसाबले यो मुद्दा चलाएको छ र प्रहरी के भनेदेखि ले यसलाई प्रेस्टिजको इस्यु बनाएको छ र के भनेदेखि बदला लिने भावबाट निर्देशित भएको छ। यो चाहिँ के भने प्रहरी प्रशासनको लागि सुहाउने कुरा होइन।
हुन्छ सर, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो धन्यवाद।